इरानसँग अमेरिकाको वार्ता सकारात्मक, 5 दिनका लागि आक्रमण रोक्ने ट्रम्पको घोषणा। पछिल्ला 2 दिनमा अमेरिका र इरानबीच भएका वार्ताहरू अपेक्षाभन्दा बढी फलदायी र सकारात्मक दिशामा अगाडि बढेका छन्। यही कारणले ईरान विरुद्ध हुने अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय लिएको बताइएको छ। यस घटनाक्रमले विश्व समुदायको ध्यान पुनः एकपटक मध्य पूर्वतर्फ खिचिएको छ, जहाँ लामो समयदेखि अस्थिरता, द्वन्द्व र शक्ति सङ्घर्ष जारी रहँदै आएको छ। ट्रम्पको सन्देशमा पूर्ण र समग्र समाधान जस्ता शब्दहरूको प्रयोगले सङ्केत गर्छ कि अमेरिका केवल अस्थायी युद्धविरामतर्फ होइन, दीर्घकालीन समाधानतर्फ उन्मुख हुन खोजिरहेको छ। यद्यपि यस्ता अभिव्यक्तिहरू प्राय कूटनीतिक भाषामा प्रयोग हुने भएकाले तिनको वास्तविक अर्थ र परिणाम के हुन्छ भन्ने विषय अझै अनिश्चित नै रहेको छ। ट्रम्पले आफ्नो स्टाटसमा उल्लेख गरेअनुसार यी वार्ताहरू गहन, विस्तृत र रचनात्मक रहेको दावी गरिएको छ। उनले ती छलफलहरू अझै केही दिन जारी रहने र त्यसको सफलतामा आधारित भएर भविष्यका निर्णयहरू लिइने बताएका छन्। यसबीच उनले अमेरिकी रक्षा विभागलाई इरानका ऊर्जा केन्द्रहरू र पूर्वाधारहरूमाथि हुने कुनै पनि सैन्य आक्रमणहरू अस्थायी रूपमा रोक्न निर्देशन दिएका छन्। यो निर्णय केवल 5 दिनका लागि मात्रै भए पनि यसको प्रतीकात्मक महत्त्व निकै ठूलो मानिएको छ, किनकि यसले तत्काल युद्धको सम्भावनालाई केही हदसम्म कम गरेको छ। यसअघि इरानले पनि कडा चेतावनी दिँदै आफ्नो रक्षा तयारीलाई सार्वजनिक रूपमा देखाइसकेको थियो। इरानको राष्ट्रिय रक्षा परिषदले स्पष्ट शब्दमा भनेको थियो, यदि इरानी तट वा टापुहरूमा आक्रमण गरियो भने फारसको खाडीका सबै महत्त्वपूर्ण सञ्चार मार्गहरूमा माइन बिछ्याइनेछ। यस्तो कदमले विश्वव्यापी व्यापार र ऊर्जा आपूर्तिमा ठूलो असर पार्न सक्छ, किनकि होर्मुज स्ट्रेट विश्वकै सबैभन्दा व्यस्त तेल ढुवानी मार्गहरूमध्ये एक हो। यसले देखाउँछ कि द्वन्द्व केवल दुई देशबीच सीमित नरहेर विश्व अर्थतन्त्रमा समेत गहिरो प्रभाव पार्न सक्छ। ट्रम्पले इरानलाई होर्मुज स्ट्रेट पुनः खोल्न दिएको समयसीमा पनि यही सन्दर्भमा महत्त्वपूर्ण बनेको छ। उक्त समयसीमा सकिन लागेका बेला आएको यो नयाँ सन्देशले दुवै पक्षबीच कुनै स्तरको समझदारी बनेको सङ्केत दिन्छ। यद्यपि इरानतर्फबाट आधिकारिक रूपमा कस्तो प्रतिक्रिया आएको छ भन्ने विषय अझै पूर्ण रूपमा स्पष्ट भइसकेको छैन। यसले गर्दा वार्ताको वास्तविक प्रगति कति गहिरो छ भन्ने प्रश्न अझै खुला नै रहेको छ। यो घटनाक्रमले अन्तर्राष्ट्रिय बजारमा तत्काल प्रभाव पारेको छ। बीबीसी लगायत विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार कच्चा तेलको मूल्यमा उल्लेखनीय गिरावट आएको छ। केही दिन अघिसम्म तीव्र रूपमा बढिरहेको तेलको मूल्य अचानक घटेर प्रति ब्यारेल करिब $96मा झरेको छ। यो लगभग 13% गिरावट हो, जुन सामान्य अवस्थामा निकै ठूलो परिवर्तन मानिन्छ। यसले देखाउँछ कि बजारले ट्रम्पको सन्देशलाई सकारात्मक रूपमा लिएको छ र युद्धको जोखिम घटेको आकलन गरेको छ। त्यस्तै बेलायतको FTSE 100 सूचकाङ्कमा पनि सुधार देखिएको छ। यसअघि गिरावटमा रहेको उक्त सूचकाङ्क अहिले पुनः वृद्धि हुन थालेको छ। ग्यासको मूल्यमा पनि गिरावट आएको छ, जुन 159 पेन्स प्रति थर्मबाट घटेर करिब 139 पेन्समा झरेको छ। यसका साथै बेलायतको 10 वर्षीय सरकारी बन्डको प्रतिफल पनि घटेको छ, जसले लगानीकर्ताहरूको जोखिमप्रति धारणा परिवर्तन भएको सङ्केत गर्छ। यी सबै सूचकहरूले देखाउँछन् कि विश्व बजारले तत्काल युद्धको खतरा कम भएको रूपमा यस घटनालाई व्याख्या गरेको छ। विश्लेषकहरूले ट्रम्पको यो सन्देशलाई अपरेसन एपिक फ्युरी सुरु भए यताकै सबैभन्दा मेलमिलापपूर्ण सन्देशका रूपमा लिएका छन्। यसअघि उनका अभिव्यक्तिहरू प्राय कडा, आक्रामक र चेतावनीपूर्ण हुने गरेका थिए, तर यसपटकको सन्देशमा सहमति, संवाद र समाधानको झल्को देखिएको छ। यद्यपि केही विश्लेषकहरू भने सावधानी अपनाउनु पर्ने बताउँछन्। उनीहरूका अनुसार यस्तो सन्देश कूटनीतिक रणनीतिको एक हिस्सा पनि हुन सक्छ, जसले वास्तविक नीति परिवर्तनको सङ्केत नगर्न पनि सक्छ। अमेरिका र इरान बीचको सम्बन्ध इतिहासदेखि नै जटिल रहँदै आएको छ। सन् 1979को इस्लामिक क्रान्तिपछि यी दुई देशबीचको सम्बन्ध पूर्ण रूपमा बिग्रिएको थियो। त्यसयता कहिलेकाहीँ वार्ता र सहमतिको प्रयास भए पनि स्थायी समाधान कहिल्यै निस्कन सकेको छैन। पछिल्ला वर्षहरूमा आणविक कार्यक्रम, क्षेत्रीय प्रभाव र सैन्य गतिविधिका कारण तनाव झनै बढ्दै गएको थियो। यस्तो अवस्थामा आएको यो नयाँ वार्तालाई धेरैले महत्त्वपूर्ण अवसरका रूपमा हेरेका छन्। यद्यपि शान्तिको मार्ग सजिलो भने छैन। दुवै पक्षबीच गहिरो अविश्वास रहेको छ। अमेरिका इरानको आणविक कार्यक्रमलाई लिएर चिन्तित छ भने ईरान अमेरिकाको सैन्य उपस्थिति र प्रतिबन्धहरूलाई आफ्नो सार्वभौमिकतामाथिको चुनौतीका रूपमा लिन्छ।
यस्तो अवस्थामा कुनै पनि सहमति दीर्घकालीन रूपमा टिक्नका लागि दुवै पक्षले ठूला सम्झौता गर्नुपर्ने हुन्छ। ट्रम्पको यो निर्णयले तत्कालका लागि तनाव कम गरेको भए पनि यसको दीर्घकालीन प्रभाव के हुन्छ भन्ने कुरा अझै स्पष्ट छैन। 5 दिनको युद्ध विराम अवधि छोटो भए पनि त्यसबीच हुने वार्ताहरू निर्णायक हुन सक्छन्। यदि ती वार्ताहरू सफल भए भने मध्यपूर्वमा स्थायित्वतर्फ एक ठूलो कदम चालिएको मानिनेछ, तर यदि असफल भए भने पुनः तनाव चर्किने र सम्भावित द्वन्द्वको खतरा बढ्ने सम्भावना पनि उत्तिकै छ।